कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा मेरो सादर प्रणाम छ। यस्तै मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, उहाँहरूलाई प्रणाम छ। र यहाँ श्रीमद्भागवतको यो स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत गर्दै मेरो बिहानीको नमन प्रणाम हो। श्रीमद्भागवतको यो चौथो स्कन्ध आठौं अध्याय ध्रुव महाराजको चरित्रको हामीले कुरा गरिरहेका छौँ। ध्रुव महाराज भन्नाले स्वयम्भू मनुका पुत्र, स्वयम्भू मनुकी दुईवटी रानी थिइन्, सुरुचि र सुनीति नाम गरेकी। सुरुचि ज्यादा प्रिय, सुनीति कम प्रिय। अब स्वाभाविक भयो, जो प्रिय हुने भइन् उनको सन्तानसँग पनि त्यस्तै व्यवहार हुन्छ है। अनि जोसँग अलिकति प्रेम कम हुन्छ त्यसको सन्तानसँग पनि प्रेममा कमी देखिन्छ। अब यहाँनिर उत्तमलाई काखमा खेलाइराख्नु भएका राजा उत्तानपादका समक्षमा ध्रुव बालक पनि पुगे। ध्रुवजी महाराज पनि पुगेपछि म पनि यस्तै चढ्छु, काखमा खेल्छु, तर पिताजीले बालकलाई कुनै सहायता गरेनन्, अर्थात् काखमा बसाल्न कुनै उद्योग गरेको देखिएन। मर्माहत भए, राजाको आदर पाएनन्। यो हुन्छ नि, हजुर कसैलाई भेट्नुहुन्छ पहिलो पक्षमा भने सबभन्दा पहिले के हुन्छ? सबभन्दा पहिले जब बिहानी हजुर भेट्नुहुन्छ हजुरले एक अर्कालाई अभिवादन गर्नुहुन्छ।
एकले अभिवादन गर्यो, अर्काले गरेन भनेपछि कस्तो हुन्छ? ए, यतापट्टिबाट त अभिवादन भयो, उनीहरूले मतलब राखेनन् भन्ने हुन्छ। यो प्रारम्भिक प्रक्रिया के। अब यो प्रक्रियामा यो जो ओहोर दोहोर प्रतिक्रिया चले, यसले थाहा पाइन्छ एकअर्काप्रतिको व्यवहार कस्तो छ। त्यसैले कसैले हजुरलाई केही कुरा भन्छ, अभिवादन गर्छ भने त्यसको प्रत्युत्तर अवश्य दिनुहोस्, त्यसको जवाब दिनुहोस्। अब नमस्कार गरेमा नमस्कारको नमस्कार, प्रणाम गरेमा प्रणामको प्रणाम, या भन्छन् हाम्रो भाषामा यथायोग्य अभिवादन, जसका साथमा जस्तो योग्य हो त्यस्तो अभिवादन गर्नु पर्दछ। अभिवादन पनि योग्यताको आधारमा निश्चित हुन्छ, हैन? अब यहाँनिर जब एउटा खेल्ने इच्छा, पिताजीका काखमा बस्ने इच्छा ध्रुवले देखाउनु भयो, पिताजीले स्वीकार गर्नुभयो। अब के के भयो यो ध्रुव चरित्रका बारेमा अब हामी जानौँ। हामीले कथामा सुन्ने कुरा एउटा छ, अनि यहाँनिर भागवतका श्लोक श्लोकमा पढ्नेवाला कुरा बेग्लै छ। श्लोक श्लोकमा के भाव रहेछ त, कस्तो रहेछ त, या के के कुरा भनेछन् त, भन्नुको भाव के रहेछ, यसका जो भित्री कुराहरू छन् यसमा हजुरहरूको ध्यान जानेछ। ध्यान कब जाला? जब हजुरका इन्द्रियहरू र हजुरको मन यसै स्वाध्यायमा लागेको हुन्छ। मन स्वाध्यायमा लागेको छैन, मन अन्यत्र लागेको भए यसमा भएका कुरा हामीले यति गरेको मेहनत सबै खेर जानेछ। हजुरले राम्ररी सुनिदिनु भएन भनेपछि अब मेरो यो मेहनत खेर गएन। अनि यसलाई मैले ग्रुपमा फेरि भिडियो बनाएर राख्छु, हजुरले आफू एकपटक खोलेर कस्तो भिडियो बनेको रहेछ भनेर नसुनिदिने, अनि अर्कामा नपठाइदिने, हैन? अब यसको अर्थ के भयो? ये विभिन्न बनाएका भिडियो, यति गरेका मेहनत ज्यादा अर्थ रहेन भन्ने हुन्छ नि त। तर यसो हजुरले गर्नुहुन्न। हजुरहरू सबैले यो श्रीमद्भागवतको यथोचित प्रचार प्रसार पनि गर्नुहुन्छ। अलिकति हाम्रो ब्यानरमा जुम आइडी भन्ने अलिकति स्पष्ट छैन। मैले अनुरोध गरौँला कि यो जुम आइडी मात्र, बाँकी त सब ठिक छ, जुम आइडी नयाँ जना कोही हुनुहुन्छ भने उहाँले स्पष्ट रूपमा ठम्याउन सक्नुहुन्न। त हजुरहरूले आदरणीय पुरुषोत्तमजीले यसलाई यदि परिवर्तन गराइदिनु भयो आफ्ना माध्यमले भने यो राम्रो हुने थियो। हजुरले यो पोस्टरलाई हेर्नुहोला, हाम्रो ब्यानरलाई हेर्नुहोला, जुम स्पष्ट देखिँदैन, अरू सब ठिक छ। सफा अक्षरमा देखियो भने यसमा आउनेवालालाई पनि सजिलो हुन्छ। हजुरहरूले पनि यति त भनिदिनु पर्यो कि यस्तो भागवतको कार्यक्रम चलेको छ भनेर, हैन? यदि त भनिदिनु पर्छ हजुरहरूले, यति त मिलाउनु पर्छ, यदि मेहनत त हजुरले पनि गरिदिनु पर्छ। यही आशाका साथमा आउनुस्। आज हामी अब स्वाध्यायलाई प्रारम्भ गरौँ। आठौं अध्यायको दशौं श्लोकमा हामी आइपुगेका छौँ। दशौं श्लोकलाई उच्चारण गर्छौँ। तथा चिकीर्षमाणं तं सपत्न्यास्तनयं ध्रुवम् सुरुचिः शृण्वतो राज्ञः सेर्ष्यमाहातिगर्विता। अब त्यसबेला आफ्ना पुत्रको दाजोमा सौताको छोरा पनि राजाको काखमा चढ्न खोजेको छ, राजाको काखमा जाने प्रयत्न गरिरहेको छ। सौतालाई ईर्ष्या लाग्ने कुरा त स्वाभाविक भयो। अनि ज्यादा ईर्ष्यालु भएकी सौताले ध्रुवलाई यस प्रकारले सम्बोधन गरिन् या यस प्रकारले भन्न लागिन्, यो भाव यो श्लोकमा हो, अर्थलाई हेर्नुहोला। तथा चिकीर्षमाणं तम, तथा यस प्रकारले अङ्कारोहणम, तथा भन्नाले के भयो? अङ्कारोहणम काखमा बस्न चाहने ध्रुवको इच्छा देखेर तम तम त्यो ध्रुवका लागि सपत्न्याः तनयं ध्रुवम, त्यो कस्तो? सपत्न्याः, सपत्न्या भन्छ सौतेनीको, तनयम त्यो छोरा, ध्रुवम ध्रुवलाई देखेर सुरुचि, सुरुचि कान्छी रानीले, सुरुचि कान्छी रानीले शृण्वतो राज्ञः, राजाले पनि सुन्ने गरी, यसो होइन कि खुसुक्क ध्रुवलाई भनेकी हुन्, यस्तो होइन, राजाले पनि सुन्ने गरी शृण्वतः या राजाले सुनिरहँदा राजाका सामुन्ने नै सेर्ष्यम आह अति गर्विता, अन्तिम हेर्नुहोस् त, सेर्ष्यमाह अति गर्विता, शीर्ष्य स ईर्ष्यम, ईर्ष्याका सहित आह भन्न लागिन्, अति गर्विता ज्यादै घमण्डी भएकी। यही भाव यहाँ आउँछ। पिताका काखमा बस्न लागेको तर पिताले सुन्ने गरी नै ध्रुवलाई यस प्रकारले भन्न लागिन्। न वत्स नृपतेर्धिष्ण्यं भवानारोढुमर्हति न गृहीतो मया यत्त्वं कुक्ष्यावपि नृपात्मजः। अब हेर्नुहोस्, मैले फेरि हजुरलाई सचेत गराए। हजुरहरूले के ध्यान दिनुहोला भने संवाद भएको बेलामा एक अर्काका साथमा कसैले कसैलाई कुरा भनिरहेको बेलामा वास्तवमा के कुरा भनेको रहेछ भनेर यसमा चाहिँ ध्यान दिनुहोला है। वास्तवमा भनेको के रहेछ हामीले सुन्छौँ, केही भन्यो केही भन्यो, कथामा धेरै कुराहरू बाहिर आएका हुन्छन्। अनि ध्रुवजी महाराजले चाहिँ यस प्रकारको चित्त दुखेका कारणले रातमा आफ्नी मातालाई एक्लै छोडेर वनतर्फ जानुभयो भन्ने धेरै कुरा आउँछ है। वास्तवमा भागवतको कथामा के रहेछ यसलाई हजुरले श्रवण गर्नुहोस् भन्ने मेरो आशय हो। अब यहाँनिर सुरुचिले ध्रुवलाई के भनेको छ यसलाई हेर्नुहोस्। न वत्स नृपते धिष्ण्यम, हे वत्स, हे बाबु, नृपतेर्धिष्ण्यम न, नृपते राजाको धिष्ण्यम स्थानलाई, अब राजाको धिष्ण्य स्थान भन्नाले आसनम, आसन भन्नाले राजाको आसन भन्नाले सिंहासन, राजाको आसनमा न न होइन, भवान आरोढुम अर्हति, भवान हजुर, अब यहाँ हजुर भनेन होला सौताको छोरालाई, तिमी आरोढुम यसमा बस्न चढ्न अर्हति योग्य न योग्य छैनौ, अर्थात् तिमी राजाको सिंहासनमा बस्न सक्दैनौ। अब यहाँ कारण बताए किन तिमी सक्दैनौ। न गृहीतो मया यत त्वं कुक्षौ अपि नृपात्मजा, न गृहीतो मया यत त्वं कुक्षौ, न गृहीत मैले बोकिन, मैले धारण गरिन, मया मबाट, यत त्वं तिमी, कुक्षौ मेरा कुक्षौ पेटमा मेरो गर्भमा मैले तिमीलाई बोकिन, अर्थात् मेरा गर्भबाट तिमी उत्पन्न भएका होइनौ। हालाकि के भयो त नृपात्मज, राजाको छोरा भए पनि मेरो गर्भबाट तिमीले जन्म लिएका छैनौ हैन। यहाँनिर यति मात्रै भनियो यो श्लोकमा, राजाको छोरा भए पनि तिमी राजाको सिंहासनमा बस्न पाउँदैनौ, किनभने तिमीले मेरा गर्भबाट जन्म लिएनौ, अर्थात् मैले तिमीलाई गर्भमा बोकिन। त भाव के भयो? भावको कुरा, मबाट जन्मेको शिशु नै यहाँ राज्यको अधिकारी हुन्छ, मैले जन्माएको राजकुमार नै राज्यको अधिकारी हुन्छ। तिमी मेरा गर्भबाट नजन्मेका कारणले तिमी राज्यको अधिकारी हुँदैनौ। बालोऽसि बत नात्मान मन्यस्त्री गर्भ संभृतम नूनं वेद भवान् यस्य दुर्लभेर्थे मनोरथ। तिमी त अहिले बालक हौ, बच्चा हौ, तिमीलाई थाहा छैन। तिमी राजाका छोरा भए पनि अर्की स्त्रीको गर्भबाट जन्म लिएका हौ। कहाँबाट जन्म लिए भनेर तिमीलाई थाहा छैन। त्यसैले यस्तो नचाहिने कुराको इच्छा गर्दैछौ, यस्तो दुर्लभ विषयको चिन्तन गर्दैछौ। दुर्लभ भन्नाले सिंहासनमा गर्ने इच्छा गर्दैछौ। बालोऽसि बत, बत भन्नाले यो खेदको कुरा हो, दुःखको कुरा हो। बाल असी, अहिले त तिमी बालक छौ, बच्चा नै छौ। न आत्मानम, आफूलाई तिमी जान्दैनौ। न आत्मानम, आफूलाई जान्दैनौ। के भनेर जान्दैनौ? अन्य स्त्री गर्भ सम्भृतम, अन्य स्त्रीका गर्भबाट उत्पन्न भएको हुँ भनेर तिमीले अझ जान्दैनौ। नूनम निश्चय पनि वेद भवान, यो वेदका साथमा माथि न आत्मानम वेद, आफूलाई जान्दैनौ भन्ने वेद माथि मिलेर जान्छ। भवान तिमीले, यस्य यसबाट के, जो तिमीले यो जो चाहना गर्यौ, दुर्लभे अर्थे मनोरथ, दुर्लभे अर्थे यो राज्यको सिंहासनमा बस्ने जस्तो, यो अर्थे यो विषय, यो चाहना, यसका बारेमा जो तिमीले यो चाहना गरेका छौ राज सिंहासनमा बस्ने या पिताका काखमा बस्ने, यस बारेमा अझ तिमी बालक छौ। यो तिम्रो मनोरथ मनको इच्छा जो छ यो तिमीले राम्ररी जानेका छैनौ। तपसाराध्य पुरुषं तस्यैवानुग्रहेण मे गर्भे त्वं साधयात्मानं यदि इच्छसि नृपासनम्। अब तिमीले मेरा गर्भबाट जन्म लिएनौ। अब यहाँनिर जो छ, जो मूल कुरा जो हृदयमा लाग्यो ध्रुवको, यसलाई चाहिँ हेर्नुहोस् है कि हे बालक, यदि तिमीले, यदि इच्छसि नृपासनम, यदि तिमीलाई यो राजसिंहासनको इच्छा छ भने एउटा काम गर्नु पर्ला। के गर्नु पर्ला? परम पुरुष श्री नारायण भगवानको आराधना गर। भगवानको आराधना गरेर के कल्पना गर, के चाहना गर, के प्रार्थना गर भनेपछि अब तिमी मेरो गर्भमा आएर जन्म ल्याऊ, मेरो गर्भबाट जन्म ल्याऊ। अब यहाँनिर हेर्नुहोस् है कस्तो कुरा छ। एउटा बालकलाई तिमी मेरो गर्भबाट जन्म ल्याऊ भन्नुको अर्थ हजुरले बुझ्नुभयो कि नै? एउटा बालकलाई भनिँदैछ अहिलेको यो जन्म तिम्रो सिद्ध भएन, यो देहको तिम्रो त्याग हो। सिधा भन्न खोजेको, त अहिलेको जन्मबाट पहिले मर, अनि यो मरेपछि दोस्रो जन्ममा मेरो गर्भबाट जन्म लिनु, अनि आएर तिमी राजाका योग्य हुन्छौ। सिधा भाषामा यो भन्नु खोजेको हो। राजाका सामुन्ने सिधा नभनेको हो। के भन्यो? यदि भगवानको उपासना गर, यदि सिंहासनको चाहना छ भने मेरो गर्भबाट जन्म ल्याऊ। सिधा अर्थ के भयो? एउटा बालक जो अहिले जीवित छ उसलाई सिंहासनमा बस्नु छ भने राम्ररी गहिरिएर सोच्नुहोस् है, जीवित बालकलाई तिमी पुनः मेरो गर्भबाट जन्म ल्याऊ भन्नुको अर्थ के भयो? यो जन्म तिम्रो हो, फलदायी छैन। यही भन्नु खोजेको होइन। यो जन्मलाई छोडिदेऊ त को जन्ममा अर्को जन्म ल्याऊ, मेरा गर्भमा आऊ। अब यसको भाव, यसको व्याख्या हजुरहरूले गर्नुहोस् है। कति मर्मान्तक यो कुरा छ, कति दर्दनाक भन्छ कि यसलाई, कति दुःखले भरिएको यो वाक्य छ। यानि कि तिमीले अहिले जुन माताबाट जन्म लियौ त्यो पर्याप्त छैन, यो देहलाई त्याग गर। यो देहलाई त्याग गरको अर्थ भयो सिधै मर भनेको होइन, होइन, गाली दिएको होइन मर भनेर, तर मर भन्ने शब्द त छैन। तर यहाँनिर शब्द के छ? भगवानको आराधना गर, भगवानको कृपा भएमा तिमीले मेरो गर्भमा आएर जन्म ल्याऊ। अब यसको अर्थ आफै लगाउनुहोस् हैन, भाव त्यही हो जो मैले हजुरलाई भने। अब हेर्नुहोस् है, तपसाराध्य पुरुषम, पुरुषम तपसा आराध्य, कि हे बालक, पुरुषम, पुरुषम भन्नाले श्री हरिम भगवानलाई तपसा आफ्ना तपका द्वारा तपस्या गर। फेरि मेरो गर्भमा जन्म लिनु पनि त्यतिकै सामान्य कुरा होइन। तपसा आराध्य पुरुषम, भगवान श्री हरिको तपद्वारा आराधना गर। आराधना गरेर तस्य एव अनुग्रहेण, उनै भगवानको कृपाले मे गर्भे त्वं साधय आत्मानं, हेर आफूलाई मेरा गर्भसम्म लिएर आऊ, यानि कि मेरा गर्भमा साधय सिद्ध गराऊ, प्रवेश गराऊ। किन? यदि इच्छसि नृपासनम, हे बाल, यदि तिमी राजाको सिंहासनलाई इच्छा गर्दछौ या राजाको सिंहासनमा बस्ने इच्छा गर्दछौ भने भगवानको आराधना गर, भगवानको कृपा भएमा आफूलाई मेरा गर्भमा स्थापित गर, यानि मेरा गर्भमा आऊ। अब यो भन्ने भाव यो भयो। सिधा भनेको अर्थ मैले भनिसके। अब यति मात्रै सुरुचिले बालक ध्रुवलाई भनेका कुरा भागवतमा 4 श्लोकका माध्यमद्वारा यो भनिएको छ। 10वां श्लोकमा ईर्ष्याले भरिएकी सुरुचिले यस प्रकारले भनिन् भनेर त्यसको भूमिका देखाएको छ भने 11, 12, 13 यी 3 श्लोकका माध्यमद्वारा आफ्नै गर्भश्रेष्ठ रहेको, मबाट नै जन्मेको बालक राज्यको अधिकारी हुने, अन्य स्त्रीबाट जन्मेको बालक राज्यको अधिकारी नहुने, अनि तिमी जाऊ भगवानको प्रार्थना गर। के का लागि प्रार्थना गर? मेरो गर्भमा प्राप्त हुन। अब हालाकि राज्यको अधिकारी हुनेवाला कुराका लागि रानीको घोषणा त पर्याप्त हुँदैन। राजा को हुने भन्ने त राजाले आफ्नो युवराज जसलाई नियुक्त गरे अनि यो मेरो उत्तराधिकारी हुनेछ भन्ने राजाको घोषणा हो। तर यहाँनिर सुरुचिका सामुन्ने उत्तानपाद एकदमै केही नबोल्नेवाला राजाका जस्ता यहाँनिर प्रस्तुत गरियो। अर्थात् राजाको केही चलेन, राजा सुरुचिको मोहपासमा बाँधिनु भएको छ। सुरुचिले अन्तरङ्ग रूपमा जस्तो निर्णय गर्छिन् त्यस्तै राज्यको सञ्चालन हुने गर्दछ भन्ने पनि यसका द्वारा हामीले जान्न सक्छौँ। अब हेर्नुहोस् अर्को श्लोकमा हामी जाउँ, 14 नम्बरको। मैत्रेय उवाच। अब यो प्रसङ्ग भइरहँदा त्यहाँका बारेमा जब दुई ठाउँको वस्तुस्थितिलाई यी संवादहरूलाई मिलाउनु पर्ने हुन्छ, कथामा सामञ्जस्य ल्याउनु पर्ने हुन्छ, कसैले त्यो कथाका बारेमा बताइदिन्छ त्यो भएर यस्तो भयो है त्यहाँ भनेर। अब त्यही जहाँ पनि जसको पनि संवाद रहेको हुन्छ उहाँको यो संवादमा यो संयोजन हुन्छ, कथाको संयोजन त्यो गरेको हुन्छ। त्यसैलाई मैत्रेयजीले भन्नुहुन्छ, मातु सपत्न्या सदुरुक्ति विद्या श्वसन रुषा दण्डहतो यथा हि।
हित्वा मिषन्तं पितरं सन्नवाचं जगाम मातु प्ररुदन सकाशम। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, अब हेर, एउटा सर्प छ, सर्पलाई कहीँ एक डन्डा हान्नु होला, एक लौरोले त्यसलाई चोट पुर्याउनु होला भने त्यो फेरि आफ्नो फन उठाएर आफ्नो फुङ्कार गर्न थाल्छ। अब जोर जोरले लामो लामो श्वास लिन थाल्छ, क्रोधले युक्त हुन्छ सर्प चाहिँ। अनि त्यस्तै सौतेनी आमाका कठोर वचनहरूबाट घाइते भएर ध्रुव पनि त्यही अनुसारले लामो लामो श्वास फेर्न थाल्यो। अनि त्यस बेला पिताको स्थिति भनिएको छ, आफू मौन रहेर केही नबोलेर यो सब हेरिरहनु भएको थियो, आफ्ना मुखबाट एक शब्द पनि बोल्नु भएन, या यसो ठिक गरेनौ, यो राम्रो होइन, यसो नभन, केही पनि भन्नु भएन। अनि यस प्रकारका ती पिताजी ती सौतेनी आमालाई छोडेर अब बालकको गन्तव्य के हो? हजुरले त सुन्नु भएको छ नि, कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। माता त माता हो प्रभु, माताको हृदय जस्तो कोमल अरू कसैको हुँदैन। जति दुःख भए पनि, जति पीडा भए पनि, जति जस्तो भए पनि आफ्ना पुत्रका लागि सर्वस्व न्यौछावर गरिदिन्छन् माताजीले। अनि माताजीका सामुन्ने सबभन्दा ठुलो शरण, सबभन्दा ठुलो आश्रय बालकका लागि के हो भनेपछि बालकका लागि सबभन्दा ठुलो आश्रय आफ्नी जननी हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, स्वर्गभन्दा पनि श्रेष्ठ माताको काख। अनि रुँदै ध्रुव बालक त्यहीँ पुगेका छन्। हेर्नुहोस्, मातुः, मातुः माताको, कस्ती माताको, किनकि सौतेनी व्यवहार देखायो नि, त्यसैले मातुका साथमा जोडिदियो सपत्न्या, सौतेनी माताको। स ती बालक ध्रुव दुरुक्ति विद्धा, दुरुक्ति हजुरले सुन्नुभयो, दुरुक्ति भन्नाले गाली, कठोर वचन। दुरुक्तिको क्रोध र हिंसाकी पुत्री हैन, कलियुगकी बहिनी या कलियुगकी पत्नी भनौँ, कलियुगका साथमा जन्म त बहिनीका रूपमा भएको हो। कलिका साथमा दुरुक्ति रहन्छ, दुरुक्ति गाली, त्यो दुरुक्तिले विद्ध, विद्ध माने बेधिएको, घाइते भएको, पीडित भएको। स ध्रुव श्वसन रुषा, श्वसन लामो लामो श्वास रहँदै लिँदै, रुषा के कारणले लामो सास लिए? रुषा क्रोधका कारणले। कसरी लामो लामो श्वास लिँदै थियो? दण्डहतो यथा हि, दण्डहत दण्डाले पिटिएको, यथा अहि, अहि माने सर्प, जसरी सर्प कहीँ डन्डाले पिटिएको छ, क्रोधले लामो लामो श्वास फेर्छ, आफ्नो मौका लाग्योमा आफूले डस्न चाहन्छ, टोक्न चाहन्छ। हित्वा मिषन्तम, अनि त्यस प्रकारको त्यहाँको स्थितिलाई सबैलाई छोडेर मिषन्तम, मिषन्तम हेरिरहेका, पश्यन्तम कसलाई? पितरम, पितरम हित्वा हेरिरहनु भयो पिताजीले। सन्नवाचम केही पनि बोल्नु भएन। सन्नवाचमको अर्थ भयो कुण्ठित वाचम, मानौ वाणी पनि कुण्ठित भइसकेको छ, बोल्न नसक्ने वाला भए, यस प्रकारका सन्न भए भन्छन् नि, हैन, सन्न भए, केही पनि बोलिरहेको थिएन। यस प्रकारको मिसन्तम हेरिरहेका पितरम हित्वा आफ्ना पितालाई पनि छोडेर। अब माताजीले केही कुरा गर्नुभयो भने पिताजीसँग कुरा गर्ने अधिकार हुन्छ, पिताजीलाई बताउनु पर्ने हुन्छ यो कुरा, तर पिताजी त त्यहीँ हेरिरहनु भएको थियो। त्यसैले पितरम हित्वा पिताजीलाई त्याग गरिदिए। त्याग गर्नुको अर्थ छोडिदिए। जगाम मातु सकाशम जगाम, मातु सकाशम माताका समीपमा, माताका पासमा, जगाम जगाम जानुभयो या गए। कसरी गए? माताका सामुन्ने उपस्थिति कस्तो भयो? प्ररुदन, प्ररुदन ज्यादै रोइरहेका थिए। प्ररुदनको अर्थ ज्यादै रोइरहेका। अब यहाँनिर छोटो भावमा बुझौँ, सबै कुरालाई हेरिरहेका पिताजीलाई, कस्ता पिताजी, केही पनि नबोल्नेवाला, यो शब्द पनि छ है। पिताजीले केही न केही कुरा त गर्नु पर्थ्यो, बोल्नु पर्थ्यो, यसो भन्नु हुँदैन। सन्न वाचम कुण्ठित वाचम मिसन्तम पश्यन्तम, बस हेरिरहे, बोले केही नै। यस्ता पिताजीलाई पनि छोडिदिए। अब ध्रुव रुँदै आफ्नी माताजीका समीपमा गए, नजिकमा गए, या भनौँ माताजीका काखमा पुगे। तम निश्वसन्तं स्फुरिताधरोष्ठं सुनीतिरुत्सङ्ग उदूह्य बालं निशम्य तत्पौर मुखान्नितान्तं सा विव्यथे यद गदितं सपत्न्या। अब दुवै तलमाथिका यो क्रोधमा यी ओठ के हुन्छन्, यी फरफराइरहेका हुन्छन्, यी काँपिरहेका हुन्छन्। यस्तो त्यसो बालकको भइरहेको थियो। अनि लामो लामो श्वास फेर्दै बालक रोइरहेका थिए ध्रुवजी। अब आमाको माया, आमाले रोइरहेको क्रोधका कारण होठ थरथर फरफराइरहेका यस्ता आफ्ना बालकलाई जे जस्तो भए पनि सुनीति रुत्सँग उदोह्य बालम आफ्नो काखमा उठाउनु भयो। अनि अब एउटा गजबको कुरा हजुरलाई मैले भन्छु है, यहाँनिर ध्यान दिनु होला। म यही कुरा भन्दै थिएँ, हजुरले ध्यान दिनु होला कथामा भनेर। ध्रुव बालक रोइरहनु भएको छ, ओठ फरफराइरहेका छन्, तर ध्रुव बालकले आफ्ना मुखले माताजीलाई केही भनेको छैन। ल यहाँ हेर्नुहोस् है, ध्रुव बालक कस्ता ज्ञानी थिए, आफ्ना मुखले माताजीलाई केही भनेको छैन। कथाहरूमा हामी सुन्छौँ ध्रुवले यस्तो भने उस्तो भने, यति कुरा लगाए, ए त्यो मेरी माताले यस्तो गरिन् उस्तो गरिन्, पिता चुप, कति कुरा बनाएर भनिदिन्छन्। तर यहाँनिर हेर्नुहोस् है, कथामा आफै हेर्नुहोस्, ध्रुव बालकले आफू रोइरहेका कुनै एक शब्द, केही एक शब्द बोलेका छैन अहिलेसम्म है। अब अगाडि बोलेमा हेरौँला है। अनि यस्तालाई आफ्नो काखमा माताजीले बसाल्नु भयो। अनि यो त महलको कुरा हो नि, एकै महलमा रनिवास भन्नाले त जहाँ रानीहरू एकै ठाउँमा बस्दछन्, सेविकाहरू हुन्छन्। अनि सेविकाहरू आए, महलका अन्य व्यक्तिहरू आए, उनले सौता सुरुचिले भनेको कुरालाई त्यहाँ सुनीतिलाई जब जानकारी दिए, कारण यो हो त कहाँबाट जानकारी प्राप्त गरिन् सुनीतिले? रनिवासमा रहनेवाला अन्य महिलाहरूका द्वारा वा अन्य मानिसहरूका द्वारा यो कुरा थाहा पाइन् कि यस प्रकारको दुर्व्यवहार मेरा पुत्रका साथमा भएको छ। बस यसो जब जान्नुभयो ज्यादै दुखी भइन्। यो भाव हो है। हजुरलाई यो वाला पोइन्ट मैले यहाँनिर लिएर आए। ध्रुवले आफैले पहिले आफ्नी माता सुनीतिलाई केही पनि भन्नुभएको छैन। रनिवासका अन्य कर्मचारीहरू वा अन्य स्त्रीहरूका माध्यमले यो सबै वृत्तान्त जान्नुभयो। बस यो बुझिराख्नु होला है। यो सानसाना कुराहरू हुन् जो कथालाई राम्ररी अध्ययन नगरेका सरसर्ती फेरि भनिदिन्छन् कथामा। अलिकति बालक रिसाएर गयो त यस्तो भनेकै होला माताजीलाई भनेर। तर अन्य ठाउँमा कहीँ कथा उद्धृत भए पनि भागवतमा अहिलेसम्म यो उद्धृत भएको छैन। तम निश्वसन्तम, निश्वसन्तम लामो लामो सास फेरिरहेका, स्फुरिता धरोष्टम अधरोष्टम, अधर ओष्टम स्फुरित, ये ओठहरू अधर यो तलको ओष्ठ माथिको, यी कस्ता स्फुरित, तम यहाँ अधर र ओष्ठ भनेका कारणले दुवै यी थरथर काँपिरहेका छन्। स्फुरण हुनु, काँप्नु। सुनीति, सुनीतिले यसो देखेपछि उत्सङ्ग उदूह्य बालम, बालम उत्सङ्ग उदूह्य, उत्सङ्गे, उत्सङ्गे काखमा, उदूह्य लिएर हैन, आफ्ना काखमा, उदूह्य आरोप्य, अनि यो काखमा लिए। अनि के हो बाबु, अब यसै बेलासम्म त त्यहाँका अरू पनि मान्छेहरू आए होलान्, त्यहाँ रनिवासमा रहनेवाला कर्मचारीले बताए होलान्। निशम्य तत्पौर मुखात, के भनियो? निशम्य सुनेर, तत्पौर मुखात त्यहाँ पूर्ववासीहरूका द्वारा या अरू मानिसहरूका द्वारा। अब पौर मुखात त ती सबैले यस्तो देखे, त्यहाँका मानिसहरूका मुखबाट मुखात नितान्तम, नितान्तम सबै कुरा, नितान्त भन्नेले सबै कुरा है। अन्तःपुर जनमुखात पनि भन्न सक्छौँ। सा बिभ्यते, सा सुनीति, ती सुनीति ज्यादै दुखी भइन्। के कुरा केले? यदगदितम सपत्न्या, यदगदितम जो बोलेकी थिइन् को सपत्न्या। अब यो बोलेको सामान्य कुरा लागेन नि, यो त बोलेको गाली जस्तै लाग्यो कि तिमीले यदि राजसिंहासन प्राप्त गर्नु छ भने मेरा गर्भबाट जन्म ल्याऊ। यो त गाली नै हो। जीवन लीला यो समाप्त गर, यो जीवन लीला समाप्त गरेर अर्को जन्ममा मेरो गर्भबाट आऊ भन्नु यो अलिकति राम्रो कुरा भएन। त्यो जीवन लीलालाई समाप्त गर्नेवाला कुरा भयो। तब यस प्रकार सुरुचिले भनेका कुराहरूलाई जब पौरजनका अन्य मानिसहरूका मुखबाट सुनीतिले सुनिन्, ज्यादै दुखी भइन्। अब हेरौँ है 16 नम्बरको श्लोकलाई। सोत्सर्ज धैर्यं विललाप शोक दावाग्निना दावलतेव बाला वाक्यं सपत्न्या स्मरति सरोज श्रिया दृशावाष्प कलामुवाह। अब माताले यसो सुनेपछि ल भन्नुहोस् त, कसैको माताले आफ्नो छोराका बारेमा कसैले भनेका कुराहरू छन् भने यो देखेपछि भित्रको कतिसम्म धैर्य राखिराख्ने, अनि त्यो पनि आफ्नै सौताले, त्यो पनि आफ्नै पतिका सामुन्ने, अनि कहीँ भन्नेवाला ठाउँ त पति हो नि, राजा हो नि, राजाका सामुन्ने यस्तै कुरा भएको यो सबै सम्झेर धैर्य राख्न सकिनन्। अनि यो कहीँ आगो लागेको हुन्छ, हजुरले देख्नु भएको छ, आगो लागेको हुन्छ भने रुखमा गएका लहराहरू आफै सुकेर जान्छन्। यहाँनिर यस्तो शोक भयो जस्तै रुखमा गएर आगोले तापिएका लहराहरू सुकेर जान्छन्, त्यस्तै सुनीति पनि सुक्न लागिन् या सुकेर गइन्। के का कारणले? यो सौताको कुरा जति जति याद आए त्यति सुन्दर ती नेत्रहरू आँसुले भरिए, आँसुले भरिए।
अश्रुधारा बगाउन थालिन्। अब हेर्नुहोस्, सोत्सर्ज धैर्यम, धैर्यम सा उत्सृज्य सा सुनीति, सा भन्नाले सुनीतिले, उत्सर्ज धैर्यम, उत्सर्ज माने त्याग गर्नु, छोडेर, धैर्यलाई छोडेर विललाप, विलाप गर्न लागिन् है। शोक दावाग्निना, शोक रूपी दावाग्निका द्वारा, दावलता इव बाला, ती बाला, बाला भन्नाले अबला सुनीति, दावलता इव, दावलता, लता भन्नाले लहरा रुखमा गएको दाव, त्यो दावाग्निले डढेलोले डढेको लहरा जस्तै एकदमै शोक गर्न लागिन्। अब डढेलोले लहरा यदि सुकेर गएको छ भने त्यसका बारेमा के भन्नु? त्यस्तै सुनीतिको अवस्था रह्यो। के के सम्झेर? वाक्यम सपत्न्या स्मरति, सपत्न्या वाक्यम स्मरति, सपत्न्या सौताको वाक्यम कुरालाई स्मरति, स्मरण गर्दै सम्झँदै, सरोजश्रिया, सरोजश्रिया, सरोज भन्छ कमललाई, श्रिया भन्छ शोभालाई, सुन्दरतालाई। कमल जस्तो सुन्दरता भएकी यस्ती सुनीति दृशा आफ्ना आँखाका द्वारा वाष्प कलाम निरन्तर आँसुको धारालाई उबाह बगाउन लागिन्। यानि आँखाबाट निरन्तर अश्रुका धारा बग्न लागे। अब यहाँनिर आगो लाग्यो, दावाग्नि भन्ने शब्द छ नि, शोक नै, जो शोकमा पुगिन् शोक नै दावाग्नि हो। दावाग्निले जसरी लहरालाई सुकाइदिन्छ त्यस्तै शोक रूपी अग्निका द्वारा सुनीति पनि एकदमै सुकिन् या भन्छ नि ओइलाइन् अनि विलाप गर्न लागिन्। 17 नम्बरको श्लोकलाई हेरौँ। दीर्घं श्वसन्ति वृजिनस्य पार म पश्यति बालकमाह बाला मा मङ्गलं तात परेषु मस्था भुङ्क्ते जनो यत् परदुःखदस्ता। अब हेर्नुहोस्, अब यसको ठाउँमा हजुरले सम्झनुहोस् त, म आफू भएको भए के गर्थे, यसरी कल्पना गर्नुहोस् कि यसको ठाउँमा, सुनीतिको ठाउँमा म आफू भए कि भए या म आफू भएको भए म के गर्थे? बच्चाको हात समातेर एक डन्डा अरू समातेर त्यसै बेला यहाँबाट जोर जोरले बोल्दै सुरुचिका नजिकमा जान्थेन कि नै या अरू जान्थे कि नै, ओल्ला घरको पल्ला घरको माथिल्लो तलाको तल्लो तलाको है, त्यसै बेला झगडा सुरु। अब यहाँ हेर्नुहोस्, अब दुःख त भयो, तर दुःखमा आफू चुप लागिन्। अनि त्यसै बेला ध्रुवलाई कसरी सम्झाएकी छिन् यो कुरालाई ध्यान दिएर हेर्नुहोस् कि हे बाबु, हे ध्रुव, हेर तिमीलाई यस प्रकारको दुःख दियो, मलाई पनि थाहा छ, तर एउटा कुरा गर्नु बाबु, माताजीलाई पिताजीलाई वा अन्य कसैलाई कुनै प्रकारको कसैको पनि कुनै पनि तरिकाको कुभलो होस् भनेर नभन्नु, अमङ्गल होस् भनेर नभन्नु, मङ्गलै कामना गर्नु बाबु, अमङ्गलको कामना नगर्नु। एउटा कुरा यति बुझ, जसले अर्कालाई दुःख दिन्छ त्यसले आफूले दिएको दुःखको भोग आफूले भोग्नै पर्छ, त्यो आफै भोग्छ। तिमीले अमङ्गलको कामना नगर, त्यसलाई दुःख होस् वा यस्तो होस् हे भगवान भनेर पनि केही नभन। यो सब कर्मको भोग हो। जसले अर्काका लागि खाडल खन्छ, कहीँ न कहीँ आफू खाडलमा आफै पर्छ, आफ्ना समय अनुसार, आफ्ना भोग अनुसार। त्यसैले तिमी आफ्नो एउटा कर्म किन बढाइरहेका छौ, आफ्नो संस्कार किन बढाइरहेका छौ, आफूले किन भन्छौ अमङ्गल होस्? बाबु नभन्नु है। यहाँनिर आफ्ना पुत्रलाई सम्झाइरहेकी छिन्, हे बाबु नराम्रो नचिताउनु। हेर्नु यो श्लोक हेरौँ। दीर्घम श्वसन्ति, दीर्घम श्वसन्ति लामो लामो, दीर्घ भन्नाले लामो लामो, श्वसन्ति सास फेरिरहेकी, वृजिनस्य पारम अपश्यति। वृजिन यो जो दुःख छ, अब यो दुःखको समाधान के छ भाइ? माताजी सौतेनी माता अहिले अधिकारमा छिन्, उनैको ज्यादा चल्छ। उनले यस प्रकारले भनिन् अनि पिताजी टुल्टुलो हेरिरहनु भयो। अब यो दुःखको त केही अन्त छैन। वृजिनस्य दुःखस्य पारम अन्त्यम अपश्यति, नदेखे कि यो दुःखको कुनै पार छैन। अब जब दुःखको पार छैन, आफूलाई धैर्य धारण गराउनुको सिवाय अर्को कुनै उपाय छैन। बालकम आह बाला, बाला शब्द छ नि, यी अबला स्त्री, यी सुनीतिले, किनकि सहायक कोही भएन नि त, न सौता सहायक भइन्, न कोही अन्य त्यहाँ छ, राजा सहायक छैनन्। त यस्ती बालाले, यस्ती अबला सुनीतिले बालकम आह बालकम ध्रुवम आह यस प्रकारले भन्न लागिन्। के कुरा? मा मंगलम तात परेषु मस्था। हे तात, हे बाबु, मा अमंगलम परेषु मस्था, परेषु अरूका लागि, अमंगलम मा मस्था, अमंगल नराम्रो, मा मस्था यस्तो नभन वा नचिताऊ, यस्तो नसम्झ, यस्तो नगर्नु, अरूमाथि नराम्रो नचिताउनु। अब यसको कारण अझ बताउँदै हुनुहुन्छ। भुङ्क्ते जनो, जन भुङ्क्ते, जन जे पनि अपराध गरेको छ त्यसको स्वयं भोग गर्दछ। यद पर दुःखदस्त, यत किनभने जसले पर दुःखद अरूलाई दुःख दिएको हुन्छ त्यसले आफ्नो भोग आफै गर्दछ। तत त्यो मान्छेले भुङ्क्ते भोग गर्दछ, आफै भोग गरिहाल्ला, तिमीले केही भन्नु परेन। अमङ्गलको कामना नगर्नु, परेषु मा मस्था नगर्नु। त यहाँनिर एउटा ज्ञानको कुरा के भयो, आफूमा जति दुःख आइपरे पनि हामीले किन अमङ्गलको कामना गर्ने? त्यसका कर्म नै त्यसलाई भोग गराउनेवाला हुन्। के भनियो कुरा? त्यसका कर्म नै त्यसलाई आफ्नो भोग गराउनेवाला हुन्, त्यसको परिणाममा पुर्याउनेवाला हुन्। सुख दुःख जे पनि छ हामीले अतिरिक्त चिताउनु पर्नेवाला आवश्यकता छैन। ठिक छ, यो भाव यहाँ आयो। अब यहाँ 18 नम्बरको श्लोकलाई हेरौँ। सत्यम सुरुच्या भीतम भवान मे यद दुर्भगाया उदरे गृहीतः स्तन्येन वृद्धश्च विलज्जते यां भार्येति भावोढु मिडस्पतिर्मा। अब यहाँ भने हेर बाबु, सौतेनी आमाप्रति नराम्रो किन चिताउँछु? अझ सौतेनी आमाले जे भनिन्, जे पनि कुरा गरेकी छिन्, अरे त्यो त ठिकै त हो त। अब राजाले मलाई राम्ररी पत्नीको दर्जा पनि दिएको छैन, स्वीकार गरेको पनि छैन, मलाई मेरी जेठी पत्नी भनेर लाज मान्नुहुन्छ, यस्तो अभागिनी म छु।
अनि मेरै गर्भबाट जन्म लियौ, मेरै स्तनको दुध पिएर हुर्कियौ। अब यो भन्नु त स्वाभाविक हो। म अभागिनीका गर्भबाट तिमीले जन्म लिएपछि अरूले पनि यसो भन्नु स्वाभाविक हो। सत्यम सुरुच्याभिहितम, सुरुच्या अभिहितम सत्यम, सुरुचिले अभिहितम कथितम जति पनि कुरा भनिन् त्यो साँचै हो। भवान यदि मे दुर्भगाया उदरे गृहीत, तिमी मे मेरो यद जो दुर्भगाया उदरे गृहीत, म दुर्भागीको, म अभागीको उदरे गर्भबाट गृहीत यो जन्मेका हो या मेरो गर्भमा तिमी आयो, ठिकै त भने। स्तन्येन वृद्धस्य, अनि मेरै दुध पिएर मेरै स्तनपान गरेर तिमी वृद्ध, वृद्धको अर्थ तिमी बढेर आएका छौ, हुर्कियौ। विलज्जते याम भार्या इति वा वोढु मिडस्पतिर्मा। इडस्पति भन्नाले राजा उत्तानपादका लागि भनिएको हो। याम विलज्जते जसले लाज मान्नुहुन्छ, विलज्जते लाज मान्नुहुन्छ, के भन्नलाई? याम, याम जसले मलाई भार्या इति वा, भार्या पत्नी श्रीमती यस प्रकारले भनेर, भार्याको अर्थ भयो धर्मपूर्वक पाणिग्रहण गरेकी पत्नी, इति यस प्रकारले वा यस प्रकारले है, वा अथवा वोढुम, वोढुम स्वीकर्तुम, वोढुमको अर्थ भयो स्वीकर्तुम। इडस्पति भूपति राजाले माम यस प्रकारले माथिको शब्द विलज्जते जसले लाज मान्नुहुन्छ, वा भन्नाले भार्या इति वा कहीँनिर यहाँ दिएको हुँदैन। भार्या भन्नाले मलाई पत्नी, अरे पत्नी त छोडिदियो, वा मलाई दासी पनि स्वीकार गर्नुहुन्न, आफ्नो यहाँकी दासी भनेर पनि मलाई स्वीकार गर्नुहुन्न। त यस प्रकारको यो भाव, म अभागिनीले नै तिमीलाई आफ्ना उदरमा धारण गरेकी हुँ, मेरै दुध पिएर तिमी बढेका छौ, त आफूलाई अभागिनी भनेर सुनीतिले यहाँ भनेको छ। अब महाराजले मलाई पत्नी त छोडिदेऊ, आफ्नो दासीको रूपमा पनि स्वीकार गर्न लाज मान्नुहुन्छ। यहाँनिर यो भाव सुनीतिले देखाउनु भएको छ। 19 नम्बरको श्लोकलाई हेरौँ। आतिष्ठ तत्तात विमत्सरस्त्व मुक्त्वं समात्रापि यदव्यलीकम् आराधयाधोक्षजपादपद्मं यदीच्छसे ध्यासन मुत्तमो यथा। हे छोरा, अब एउटा कुरा सुन। तिम्री सौतेनी आमाले अर्थात् सुरुचिले तिमीसँग जुन कुरा गर्यो नि, त्यो कुरामा दोष छैन छोरा। जो कुरा गर्यो राम्रै कुरा गर्यो। के कुरा गर्यो? यदि राजकुमार उत्तमका समान राजसिंहासनमा बस्न चाहन्छौ भने अब तिमी पनि त्यही कुरालाई पालन गर जो सुरुचिले भनी, द्वेष नराख। के पालना गर? सुरुचिले के भनिन्? राजसिंहासनको इच्छा छ भने तपस्या गरेर परमपुरुष श्री हरि भगवानको आराधना गर। त ठिक भन्यो। तिमी पनि के गर? भगवानका चरण कमलको आराधना गर। त भगवानको आराधना गर भने त के नराम्रो भन्यो? आतिष्ठ, आतिष्ठ कुरु, स्वीकुरु, आतिष्ठको अर्थ भयो यसो गर, यसमा तिमी तयार होऊ, यस्तो गर, स्वीकुरु। तत् तात, त्यो कुरालाई, हे तात, तात प्रियको अर्थमा, हे बाबु, हे पुत्र, विमत्सरस्त्वं, विमत्सर, विमाताले सुरुचिप्रति विमत्सर भन्नाले, मत्सर भन्नाले ईर्ष्या, द्वेष, द्वेषले रहित हो। सबभन्दा पहिले द्वेष नगर। विमाताका प्रति विमत्सर हो। विमत्सर, मत्सर नराख, मात्सर्य नराख, ईर्ष्या नगर, द्वेष नगर। त्वम उक्तम समात्रापि, अब त्यहाँ हेर, उक्तम समात्रा अपि, समात्रा सौतेनी आमाले भनेको भए पनि जे भनेको छ, यदव्यलिकम, यद अव्यलिकम, त्यो व्यलिक होइन, कपट होइन, अरे त्यो अव्यलिक हो, सत्य हो। के भन्नुभयो र माताजीले? आराधय अधोक्षज पाद पद्मम, अधोक्षज भगवान श्री हरिका पाद पद्मम आराधय, यही त भन्यो, भगवानका चरण कमलको उपासना गर भन्यो। अरे गर त, आराधय अधोक्षज पाद पद्मम, किन? यदि इच्छसे, यदि तिमी यस्तो चाहन्छौ भने, अध्यासनमुत्तमो यथा, अध्यासनम राजसिंहासनम, उत्तमले जसरी बुवाको काखमा बस्छ, राजसिंहासनमा बस्छ, यदि त्यस्तै तिमीले पनि राजसिंहासनमा बस्ने इच्छा भए तिमीले पनि त्यसै प्रकारले पिताको काखीमा बस्ने इच्छा गर्दछौ भने, यस्तो चाहन्छौ भने भगवान नारायणले त्यो स्थान दिनुहुन्छ। भगवान श्रीहरिको चरण कमलको उपासना गर। यो जो सुरुचिले तिमीसँग भनेकी छिन् यो राम्रै त भन्यो, यसमा के नराम्रो छ? यहाँनिर आतिष्ठ यो कुरालाई गर। राजसिंहासनमा बस्न चाहन्छौ भने सुरुचिले भने अनुसार भगवानका चरण कमलको आराधना गर। ल भन्नुहोस् त, यहाँनिर घर परिवारको लागि कसरी कुरा मिलाएकी छिन् सुनीतिले? झगडालाई कलहलाई अगाडि बढाइनन्, बरु के भनिन्? अरे त्यसै कुरामा पनि द्वेषपूर्वक भनेको कुरामा पनि बाटो निकाल्नु भयो सुनीतिले। हेर्नु त, बाटो निकाले छिन् कि नै? अरे माताले भनेको कुरा ठिकै त हो, भगवानको आराधना गर न यदि राम्रो स्थान चाहन्छौ भने, के नराम्रो भनिन् त? यस प्रकारले आफ्नो पुत्रलाई सम्झाएको व्यवहार यहाँसम्म यो 19वां श्लोकसम्म आजको स्वाध्याय हामीले गर्यौं। त यो स्वाध्याय घर परिवारमा सबैलाई फलदायी होस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैको दिन मङ्गल होस्। यो सबै भगवानमा अर्पण गर्दै अब आफ्नो गृहस्थ आश्रममा गृहस्थ आश्रममा आफ्ना यथोचित कर्महरूलाई हजुरहरू बडा प्रसन्न मुद्राका साथमा यो गर्नुहोस्। हरि ओम तत्सत। सबैलाई धेरै धेरै धन्यवाद।